यो भन्ने
आज मङ्सिरको 12 गते शुक्रबारको दिन विश्व शान्ति विहारका हाम्रो सामान्य विद्यार्थीहरू 6 देखि 10 कक्षासम्मको सामान्य विद्यार्थीहरू, गुरुमाहरू, ऋषिमुनिहरू पनि आज ध्यान कार्यक्रमको लागि हामीले ल्याएका।
हजुर।
हाम्रो आज त्यसै गरेर हाम्रो नानीशोभा मानन्धर ग्रुपबाट, त्यसै गरेर हाम्रो देवी पराजुली, हाम्रो गायककार आनन्द कार्की उहाँ सम्मिलित भएर आज भोजनपछि हामी च्यानडाँडा सम्म सङ्कलन गर्दै त्यहाँ 1 घन्टाको हाम्रो ध्यान कार्यक्रम हुन्छ। यो चक्रमण गर्दाखेरि यो हेर्दाखेरि ध्यान गर्ने, हेर्दाखेरि होस राखेर हेर्ने, अनि दायाँ चालेको छ भने दायाँ चालेको छु, बायाँ चालेको छ भने बायाँ चालेको छु, अनि खुर्कुलो चल्दाखेरि पनि गोडा सार्दाखेरि गोडा उपासक यो भन्ने
हजुर। गोडा सार्दाखेरि थोरै बताइदिनुहोस् न भन्थे, यो हामी अहिले कहाँ जाँदैछौँ?
अहिले हाम्रो आज मङ्सिरको 12 गते शुक्रबारको दिन विश्व शान्ति विहारका हाम्रो सामान्य विद्यार्थीहरू 6 देखि 10 कक्षासम्मको सामान्य विद्यार्थीहरू, गुरुमाहरू, ऋषिमुनिहरू पनि आज ध्यान कार्यक्रमको लागि हामीले ल्याएका।
हजुर।
अब त्यसै गरेर हाम्रो आज नानीशोभा मानन्धर ग्रुपबाट, त्यसै गरेर हाम्रो देवी पराजुली, हाम्रो गायककार आनन्द कार्की उहाँ सम्मिलित भएर आज भोजनपछि हामी च्यानडाँडा सम्म सङ्कलन गर्दै त्यहाँ 1 घन्टाको हाम्रो ध्यान कार्यक्रम हुन्छ। ध्यान गर्दा हामी चक्रमण ध्यान गर्दाखेरि
चक्रमण भन्नुभयो हजुरले।
यो चक्रमण गर्दाखेरि यो हेर्दाखेरि ध्यान गर्ने, हेर्दाखेरि होस राखेर हेर्ने, अनि दायाँ चालेको छ भने दायाँ चालेको छु, बायाँ चालेको छ भने बायाँ चालेको छु, अनि खुर्कुलो चल्दाखेरि पनि गोडा सार्दाखेरि जसो हिँड्दाखेरि यताउता मन नपठाइकन आफ्नो आफू पाइलामा नै ध्यान दिएर हेर्ने हुन्छ।
हजुर। गोडा सार्दाखेरि। हजुर।
भनेपछि अहिले चाहिँ हामी चक्रमण ध्यानको लागि।
चक्रमण ध्यानको लागि हामी यो माझखण्ड बुद्ध विहारबाट यो विहारको पश्चिमपट्टि रहेको यो च्यानडाँडासम्म चक्रमण ध्यान गरेर अनि त्यहाँ 1 घन्टा जति बसेर ध्यान गर्ने।
हजुर। यो नजिकै
यो नजिकै यो चक्रमण यो पछाडि
1 घन्टा चाहिँ ध्यानमै बस्नुहुन्छ होइन?
1 घन्टा बसेर ध्यान गर्ने हुन्छ।
हजुर, हस् भन्ते, हस् हस्।
हुन्छ है। त्यो दायाँ चाल्ने चाहिँ ए जौ न्याका खो न्याका है, जौ न्याका जौ न्याको सा जौ न्याका खो न्याको सा खो न्याका अले त्यो विचार कल्पना होला।
त्यहाँ जुत्ता खोला।
सर हजुर अगाडि यो लिएर जानु न अगाडि।